यो कुकुर त हिँड्दैछ त,
यहाँ हेरौँ न डोजर।
डोजरले काम गर्दैछ।
मर्चा हो त यो।
ए मर्चा पनि रहेछ है, नेपालको बजारमा मर्चा राख्छ नि। म अरेङ्गरको बच्चा पकाएको रहेछ हौ यहाँ, खुम्ले किरा जस्तै रहेछ यार होइन। सानो नेपालको गाउँघरकै फिल आउने त्यस्तै त हुन्छ नि बजार हाम्रो नेपालमा पनि। यहाँ खानेकुराहरू। म हेलो गाइज, आज चाहिँ हामी बस्ने छेजुदो कोरियाकै छेउमा एउटा यो हाम्रो नेपालको जस्तै यो हाट बजार लाग्दो रहेछ, हप्ते बजार भने जस्तै 5, 10, 15, 20 भन्ने तारिकमा, त्यस्तो तारिकमा लाग्ने बजारमा पुगेको छु है। यहाँ के किन्ने साथीहरू पनि छन् पछाडि, यसरी हेर्दैछन् सरसामानहरू, यस्तो सामानहरू पाउँदो रहेछ। बजार चाहिँ यो सेम नेपालकै जस्तो लाग्दो रहेछ क्या, मान्छेहरू आउजाउ गर्ने, हिँड्ने होइन, डुल्ने यस्तो हुँदो रहेछ आजको यो बजार। अब यहाँ भित्र छिरेपछि के के देखिन्छ म सबै कुरा देखाउँछु। यहाँ यी माछा बिक्री गर्ने यो नेपालकै जस्तो बेच्दो रहेछन्, बाहिरी बजार हो क्या यो चाहिँ।
एउटामा टिकटक बनाउनु पर्छ होला यार।
कुनमा?
माछै माछा माछै माछा।
यतापट्टि ब्यागहरू हुँदो रहेछ। ओहो लु, यो चाहिँ नेपालमा होलसेल बजार भने जस्तै क्या ट्र्याकहरू।
만 원씩 올라, 10,000원씩. 자, 10,000원씩, 10,000원씩, 10,000원씩.
एउटालाई मानुन पर्दो रहेछ यो। ओहो मानुनको है यो गाइज ट्र्याक। गाइज यो बजारमा चाहिँ प्राय यो कार्डभन्दा पनि होइन क्यास चल्दो रहेछ है। अब कोरियामा त प्रायः कार्ड मात्रै चल्छ नि त, तर यो बजारमा चाहिँ कार्डभन्दा पनि क्यास बढी चल्ने गर्दो रहेछ। अनि
야, 벨트 뿌리한테가 작업부터 방수야. 자, 골라, 골라.
यहाँ चाहिँ यसरी पुरै साउजीले चाहिँ यो नेपालको जस्तै अब 500मा 500मा भन्छ नि, त्यसरी कराउँदै कराउँदै बेच्दो रहेछ नै यो ठाउँमा चाहिँ। 500मा 500मा भन्ने जस्तै। यो चाहिँ छेजुदो कोरियाको हाट बजार हो है, बाहिरी बजार पुरै। अब मान्छेहरू नेपालको जस्तै नेपालमा जुन बाहिर यसरी हिँड्छन् बजार, बाहिर बजार हाट बजार लाग्छ नि हप्ता दिने, अब त्यस्तै 15 दिने हो, त्यस्तै हाट बजार हो क्या यहाँको कोरियाको। सामानहरू सब बाहिर राखेको हुन्छन्, अनि अब त्यसरी यतिमा आउनुहोस् किन्नुहोस् भन्दै भनिराखेका पनि हुन्छन्। अनि साथीहरूसँग आज यतापट्टि चाहिँ यो चाहिँ भित्री बजार रहेछ। यो चाहिँ यो भित्री, यहाँ चाहिँ भित्रपट्टि रहेछ है, तर पनि भित्र भए पनि त्यो जस्तो बाहिर जुन बेच्न राख्छ नि नेपालमा त्यस्तै गरी राखिएको हुन्छ। यो चाहिँ राम्रो छ। कतापट्टि जाने हो र? यो चाहिँ कपडा बजार रहेछ है, यतापट्टि पुरै ऊ पर चाहिँ तरकारी बजार रहेछ, सब यो कपडा बजार है गाइस। यो चाहिँ छेजुदो कोरियाको छेजुदोमा भएको यो नेपालको हाट बजार जस्तै बजार। यहाँनिर चाहिँ सामान माल सामानको मोल तोलाइ गर्ने, यतिमा किन भन्ने यतिमा किन भन्ने सोधी खोजी क्यास तिरेर लुगाहरू कपडाहरू सामानहरू किन्न पाइन्छ है यो ठाउँमा। पट्टि चाहिँ ओहो उसिनेको मकै यार, उसिनेको मकै रहेछ हौ यो। हो के के खानेकुराहरू किनेर खा भनेर भन्दो रहेछ यो ठाउँमा। उता जाउँ होला हौ। ओहो हो त रहेछ त, फोटो मात्रै खिच्नु भयो, खाएर जानु भएन भन्दो रहेछ क्या। त्यसो भन्नु छ हाम्रो साथीहरू कता छिरे। अब यतातिर जाँदैछौँ। यो चाहिँ तल्लो भाग हो, अघि माथिल्लो भाग घुमिसकियो। अब यहाँबाट ए उता पर निस्किसकेको हामी। ओहो के खाने ओ यहाँ कत्रो कत्रो यार
साग लाने
सागहरू, गाजर कत्रो कत्रो साग, गन्ते मुलाहरू, यी साग सब्जी सब नेपालको यो सब्जी बजार जस्तै हुँदो रहेछ। स्याउहरू रहेछ, केराहरू
हेर त यहाँ केरा साथ छन् केरा लानु पर्यो।
यहाँ रहेछ त कत्रो कत्रो। आमामा
केरा त एउटालाई 4000 आउला
सस्तो रहेछ त्यो, लानु नि एक कहीँ। हो सोल्टिनीले केरा लानेलाई दिन आएको।
छैन केरा तपाईँसँग छ?
कति अरे त्यसको?
छैन भने आधा आधा हान्दा हुन्छ। मसँग केरा अस्तिकै छ अलिकति बोकिहाल्नु।
एउटा लान नि। अब त्यत्रो अब रेडी गरिहाल्यो अघि। 7000 वन भनेको नेपाली 700 रुपियाँ।
मसँग फेरि केरै केरा छ छवटालाई मान्नु।
यो
यही चारवटालाई मानवन।
यो चारवटा लानु नि त, मानवनमा आउँदो रहेछ त
ल त्यो अहिले मैले लान्छु।
लगिदिनु नि हौ बिचरा। आम्मामा, के के खाने साग छ। ऊ यतापट्टि टमाटर कस्तो कस्तो यहाँ डिजाइन डिजाइनको टमाटर छ यार, सजाउनु राखेको। यो भुइँ कटर रहेछ,
सक्ने टमाटर
भुइँ कटर। यो दारिम होइन, के हो? यतापट्टि चाहिँ बाहिर रोड छ, रोडको एरियामा पनि यता माथि पनि पुरै फलफुल बजार रहेछ। अघि लुगा कपडा बजार घुमेर आइयो, यो चाहिँ फलफुल बजार हो है यो एरिया। कता गयो साथीहरू? सेवा बजारको एक राउन्ड यताबाट हानेर अब यता पुग्यो। अब यहाँबाट भित्र छिर्ने हो है हामी। यो चाहिँ सुन्तलाहरू रहेछ, फलफुल बजार। आम्मामा, फुलहरू पनि बेच्न राखेको हुँदो रहेछ यहाँ। आमामा, त कति राम्रो राम्रो हो। ओहो यार, फुलै फुल। यस यो भाग देख्नुभयो नि, यहाँ बेच्नलाई राखेको फुल कति राम्रो छ है कोठामा। फुलदेखि लिएर ऊ सरखण्डा पनि रहेछ हौ यहाँ। यो सरखण्डा होइन, आमामामा, सरखण्डा उसिनेर राखेको हो बेच्नलाई। फुलहरू कति राम्रो राम्रो। ओहो, हिरण भाइले फुलको फोटो खिच्दैछ। यसरी राखिएको हुँदो रहेछ। लु कति मजाले यो पनि सबै बेच्नलाई राखेको फलफुल। पहिला सुरुमा कपडा बजार घुमियो, फलफुल बजार, अनि अब यता चाहिँ यो चाहिँ मसला बजार रहेछ है। यो मसला बजारहरू यहाँ के मर्चा पनि रहेछ है।
मर्चा हो त यो।
नेपालको बजारमा मर्चा राख्छ नि बेच्नलाई, मर्चा पनि रहेछ। बदामहरू, मर्चाहरू, किम्ची खाने हो र। ओहो, यतातिर यस्तो अम्मो के के खाने, खानाको परिकार हो। यस्तो बजार छ नि यतातिर बसेर खाने ठाउँ रहेछ। यी नेपालमा सिद्रा बेच्छ नि, सिद्रा व्यापार। यी माछाको, यो माछाको सुकुटी। ओहो, यो बजार सेम हो नेपालमा गाउँघरतिर हाट बजार लागे जस्तै हो क्या यो भनेको। अनि यता यहाँ हेर्नुहोस् काँक्रोहरू, यो आम्मामा भन्टाहरू कस्तो मजाले बेच्नलाई राखेको हो। ओहो, मजै लाग्यो यार। यी सरखण्डा, अघि पर उसिनेको सरखण्डा थियो। यी फर्सी पनि रहेछ है, यी होबाक पनि बेच्न राखेको। ओहो, ल एक किसिम चाहिँ नेपालको एउटा हाट बजारकै फिलिङ्स आउने रहेछ। यी मासु यार, आम्मामा, सुँगुरको मासु, ओ खुट्टा सुँगुरको, ओ आइटमै आइटम पुरै खानेकुरा।
खुट्टा सुँगुरको आइटम
यहाँ भनेको च्याउ रहेछ यो च्याउ। ओहो च्याउहरू बजार यस्तो छ है। आमामा, यहाँ बनतरुल रहेछ यी। यो मह हो है साथीहरू, यो अर्ग्यानिक मह त होइन होला, तर पनि हुन चाहिँ मकै भुटेर राखेको रहेछ। ल यो चाहिँ बिच बजार हो, एकचोटि सर्र घुमेर हेरौँ ल। यसरी थोर हेर्दाखेरि देख्नुहुन्छ नि मेरो पछाडिपट्टिको ब्याकग्राउन्डको सबै हो है। अब यहाँदेखि उता छिरेपछि चाहिँ पकाउने खाने ठाउँ रहेछ। यता चाहिँ जानु कि नजानु? यता चाहिँ माछा सिद्राहरू यो। आमामामा, केटाहरू के किनौँ किनौँ भइगयो नि। यो मह हो है साथी यो। ओहो कस्तो राम्रो। कति रे?
불빛 때문에. 요 불빛 때문에 색깔이 달라 보여요.
यो अलमा यो
이거는 18,000원. 얘는 30,000원. 이게 훨씬 양이 많아요.
किन्ने हो किरण भाइ? नकिन्ने? म चाहिँ अब किन्न खोजेको, तर अलिकति नेपालको भन्दा त सस्तो रहेछ त हौ। माछै माछा, माछाकै रोटी ल सुन्नु त हुँदैन हौ किरण भाइ, माछाकै रोटी रहेछ। ऊ यहाँ खेलाउनाहरू, यो कुकुर त हिँड्दैछ त,
यहाँ हेरौँ न अन्त त
डोजरले काम गर्दैछ। अटोमेटिक सिस्टमको गाडीहरू, रोबोटिक सिस्टम। ऊ यो त ऊ पो रहेछ त, ऊ के अरे गन हौ गन। ओहो के खतरा यार, यहाँ अटोमेटिक कार। ओ ल बजार त मजाको रहेछ, घोडाहरू रहेछ। बजार घुम्ने है अब। यो सेवा बजार हुन्छ, यहाँको हाट बजार हो। 5, 10, 15, 20, 25, 30 हो, त्यस्तै तारिकमा लाग्छ क्या। 5मा लाग्यो भने 10मा अनि 15मा त्यसरी लाग्ने बजार हो। नेपालमा चाहिँ शनिबार अर्को शनिबार, शुक्रबार अर्को शनिबार, बुधबार बिहिबार लाग्ने बजार हुन्छ नि त्यस्तै। यो माछा बजार रहेछ यहाँ। आमामा, यो चाहिँ माछा हो साथीहरू यहाँको। यहाँबाट चाहिँ यो बाहिर गयो भने चाहिँ रोड रहेछ फेरि।
ओहो समुद्र रहेछ, यहीँ समुद्रको छेउमा पो रहेछ त। ल अब जाउँ ल बाहिर। यहाँबाट अब बाहिर निस्क्यौँ हामी। उता निस्केपछि गाडीहरू आउँदो रहेछ उता चाहिँ। यो चाहिँ
कहाँ गयो यिनीहरू यार केटाहरू?
यो पछाडिको अर्को बजार भयो, ठ्याक्कै यता अगाडि चाहिँ समुद्र रहेछ। यो समुद्र है। ओहो समुद्र कस्तो दामी। यहाँ पर यो के रहेछ? अब यतापट्टि यहाँ बजारबाट यता आएको, यहाँ चाहिँ बजार छ, अनि भित्रबाट हामी छिरेर यता आएको क्या। यो एरिया पुरै यता बिच रहेछ, बिचमा मान्छेहरू खेल्ने घुम्ने होइन, फोटोसोटो खिच्ने। यताभित्र सेवा बजार, नेपालको हाट बजार जस्तै। यहाँ समुद्र, कस्तो दामी मजाको ठाउँ। यहाँ एउटै रोड छ, गाडीहरू कुदिरहेछ। यतातिर यता नआउने, कता जाने हो र? यो के हो? मान्छेले झोला बोकेर हिँडे जस्तो छ त। अब हेरौँ, म तपाईँहरूलाई अब एउटा यस्तो देखाउँछु है। यस्तो जाडो महिनामा पानीमा ऊ त्यो माछा मार्दो रहेछ क्या, त्यो देखाउँछु। यस्तो जाडोमा हेर्नुहोस् है, अब ऊ माछा मार्दैछ हौ यस्तो पानीमा। कसरी समाउँछ होला? यो कालो कालो छ नि यो हेर्नुहोस् है, राम्रोसँग निहालेर हेर्नुहोस्। यो होइन ढुङ्गा भनिन्छ नि, ढुङ्गा चाहिँ होइन क्या यो, उहिले चाहिँ यो लाभा पड्केर निस्किएर चाहिँ यस्तो बनिएको हो क्या। फोटो गाइज। अब यतापट्टि समुद्र छ नि, अब ट्याक्कै यो समुद्रको यतापट्टि म तपाईँलाई देखाउँछु क्या। टक्क यसरी घुमेर हेर्दाखेरि सर्लक्कै यो गेट देख्नुभयो नि, यो यता सेवा बजार भनेको यही हो। यहाँबाट चाहिँ मेन गेट चाहिँ हो, यहाँबाट छिर्नुपर्ने रहेछ है। अघि हामी उताबाट छिर्यो, छन् त जतैबाट छिर्दा नि हुन्छ, तर मेन सेवा बजार चाहिँ यहाँबाट छिर्ने ठाउँ रहेछ होइन। अनि यो चाहिँ यता ठ्याक्कै बिच छ नि समुद्र, ट्याक्कै यता आएपछि यहाँ समुद्रको किनारे किनारे रोड छ, रोडको यता अगाडि टक्कै welcome to सेवा बजार लेखेको भिडियो यहाँनिर अक्षर चल्दैछ नि, यहाँ देख्नुभयो नि हो, यो चाहिँ त्यस्तो हो है। अनि यहाँ गेटमा चाहिँ स्वागतमको लागि यस्तो खालको उहिलेको यो छेजुदोको यो चाहिँ के अरे मान्छेको एउटा ऊ राखेको छ नि, यो स्ट्याचु हो, यसरी राखेर वेलकममा सेवा बजारको गेट हो यो। अनि हाम्रो लक्का जवानहरू चाहिँ यताबाट घुम्दै घुम्दै हिँड्दैछ। कहाँ? त्यस्तोमा त अनि धुलै धुलो लाग्छ नि खुट्टाभरि। रोडको बाहिर बाहिर पनि यसरी राखेको हुन्छ क्या बेच्नलाई। यो अरू दिनमा हुन्न है फेरि, यो 5, 10, 15, 20, 25, 30 तारिकमा मात्रै हुन्छ होइन। अरू दिनमा चाहिँ यसरी बाहिरी बजार लाग्दैन है। यो ठाउँको विशेषता, यो सेवा बजारको विशेषता। अब यतापट्टि चाहिँ नुन भएर जम्नु आँटेको पानी छ हजुर।
अब यता माटतिर जायो होइन?
अनि कता जाउँ त्यसपछि? हामी चाहिँ ट्याक्कै जेजुदोको यो सेवा बजारमा पुगेका छौँ र म तपाईँहरूलाई एउटा देखाउँछु। यहाँ किबी पनि यस्तो तरिकाले बेच्छ क्या डालामा, साथीहरूले किन्न आँटेका छन्। किन्ने हो र? हो, चेक गर्दैछ। स्याउ, किबी, टमाटर, यो चाहिँ के हो?
यो त खाम क्या काँचोवाला।
खाम रहेछ त्यहाँ। के हरियो अङ्गुर, के के किन्ने, आम्मामा पुरै बाहिर बजारमा छानी छानी किन्न पाइन्छ क्या। यहाँ चाहिँ अब यतातिर उस्तै छ, पुरै यसरी किनिदिनुहोस् यसरी किनिदिनुहोस् भनेर भन्छन् क्या। यहाँ फेरि ओ के हो यो फेरि यस्तो दामी यार, उयो
माछा हो नि, माछाको यो हो क्या
माछाकै खाने परिकार कस्तो दामी।
यो गरेर सिमेन्टीको डिजाइन बनाउँछ नि, सिमेन्टी हालेर त्यस्तै हो क्या।
किन हो यो बजार हो है। यहाँ चाहिँ सेवा बजारको नजारा हेर्नुहोस् वरिपरि।
यो हामीलाई
केटाहरू के किन्ने भन्दैछ। अब म चाहिँ एकछिन यतातिर हिँड्दैछु क्या। यो एरिया, यो यतापट्टिको यो बाटो छ, अनि ठ्याक्कै यता छिरेपछि चाहिँ यसरी बजार छ क्या पुरै। कस्तो दामी छ होइन, पुरा नेपालको गाउँघरकै फिल आउने यस्तै त हुन्छ नि बजार हाम्रो नेपालमा पनि। यहाँ खानेकुराहरू सबै पकाएर बेच्छ। मकै हो के मकै यहाँ उसिनेर राखेको छ त्यस्तोहरू।
पकालै यार है यो
यो चाहिँ माछाको परिकारहरू हो यो चाहिँ। हजुर के हो यो?
झ्याउखिरी, झ्याउखिरी।
अरेङ्गारको बच्चा पकाएको रहेछ हो यहाँ। खुम्ले किरा जस्तै रहेछ यार, त्यो त खानु हुँदैन हौ।
आज लिम्बू भाइको तर्फबाट के जान्छ त केटा हो?
वेदनाले ल्याएर अस्ति खायो।
मेरो तर्फबाट त केही जाँदैन, ए भिडियो जान्छ।
बजार हो यहाँ बाहिरै फलिरहेछ। ओ यो आर्टिफिसियल हो कि रियल हो? रियल हो यो। आम्मामा, बोट बिरुवामा कस्तो मजाले फलिराखेको यार, यस्तरी हुँदो रहेछ है त्यहाँ रियल फलिरहेछ नि। ए दुनियाँ के के हो के के, अब यो भनेर साध्य नै हुन्न। यो साथीहरू अगाडि गइसक्यो, म पनि पछ्याउनु त पऱ्यो नि।